कमाउँछ कि गुमाउँछ होइन, मुख्य रूपमा समयभित्र हामीले तय भएको चिजहरू टाइममा बनाउन सकौँ, बनाउँ, त्यो स्किल हामी नेपालीहरूको ठेकदारहरूको हुन सकोस्, यो सबैको दायित्व हो। तर सबभन्दा ठुलो च्यालेन्ज के हो आज भन्नुहुन्छ भने देशको अर्थतन्त्र त्यति गतिलो छैन। यस्तो बेलामा कतिपय ठाउँमा काम भएको ठाउँमा पेमेन्ट गर्न नसकेर ठेकदारहरू अप्ठ्यारोमा फसेको अप्ठ्यारो कुराहरू प्रशस्तै छ। हामी त किन तलैदेखि नै थाहा पाएर भोगेरै आएका मान्छेहरू छौँ। यसको बावजुद पनि यहाँ राम्रो कुरा भनेको तपाईँहरूलाई पेमेन्ट गर्ने आधार सरकारले राखेको छ। अब यहाँ संसदको कुरा गरिरहँदाखेरि संसदका कर्मचारीहरूले बिहानदेखि खट्दाखेरि खाजा खान नपाएको बारेमै आज हामी दिउँसोभरि छलफलमा छौँ। अब पनि गएर त्यही छलफल गर्छौँ, किन भन्दा उसको स्थिति त्यस्तो छ। तर कर्मचारीहरूले त्यस्तो बिहोरेर भए पनि कमसेकम यहाँ काम कसरी चलाउने भन्ने हाम्रो सङ्कट छ, आर्थिक सङ्कट। तर अब यहाँ पेमेन्ट गर्नलाई सङ्कट रहेनछ। र 6 महिनाको थप्ने अनि 63% अहिले बल्ल पुग्ने, अब पनि के थपिनेले 6 महिनाभन्दा बढी नथप्न मलाई कानुनले वा व्यवहारले मिल्दैन भनेर भन्ने, थपी माग्नेले जति थपिदिन्छ त्यतिमा पनि काम चाहिँ गर्दै अरू गइरहने, यस्तो सिस्टमले चाहिँ बनाउन गाह्रो हुन्छ। कि त त्यसलाई अब मैले यहाँ भनेर त हुने होइन, तपाईँहरूले यति त बुझ्नुहुन्छ। किन त्यसलाई के भनेदेखि न्यूनतम नै चाहिने समय थप्न सक्ने गरेको हुनु पर्यो, त्यहाँ विश्वास पनि हुनु पर्यो, त्यति बेरसम्म बन्नु पर्यो। कि त अब के भनेदेखि अब यति समय दिँदैन भने मैले बनाउन सक्दिनँ भन्नु पर्यो, त्यसमा एउटा नयाँ निर्णयमा जानु पर्यो। छाड्नेले छाड्न पनि नसक्ने, बनाउनलाई बनाउन पनि नसक्ने, छाड्न पनि नपाउने, बनाउन पनि नसक्ने स्थिति भएर चाहिँ यो अनन्त लाने कुरा बिल्कुल गर्नु हुँदैन। 63%को कुराहरू आयो, झन् पैसाको साइडमा त हुन त अब महँगो चिजहरू किन्न बाँकी होला, 53 चाहिँ हो पैसाको साइडमा 53%, भौतिक क्षेत्रमा चाहिँ 63% भनेको त हामी त करिब करिब भन्दा 50%मा मात्रै छौँ। अब निर्माणका काममा 50%मा छौँ, अझ मसिनोभित्रको कामहरू त अझ टाइम लिने होला, बाहिर स्ट्रक्चरहरूले छिटो गए पनि। अब यी सबै कुराहरू हेर्दाखेरि हामी धेरै पछाडि छौँ। तर हाम्रो टार्गेट, हाम्रो योजना न्यूनतम पनि आउँदो हिउँदे सेसन चाहिँ चलाउँ, अब जहाँसम्म यो 5वटा बिल्डिङ चाहिँ सिध्याएर चलाउँ भन्ने कुरा डिजी साहबहरूले गर्नुभयो, यो मलाई थाहा त छैन। तर यसले फेरि निर्माण पुरै असरहरू गर्न सक्छ होला अरू, किन अब त्यहाँ सुरु भएपछि त अब सांसदहरू आउने जाने अलिक यसो गतिविधि हुन्छ। अब यहाँ लेबरहरू कता ल्याउने, सामान कता ल्याउने, के कता ल्याउने, सायद अब त्यस्तो कतिको व्यवहारिक हुन्छ थाहा छैन। तर अब स्पिडका साथ जाउँ, यसको इभ्यालुएसन गरौँ।